सबैलाई मेरो नमस्ते।
सबैलाई मेरो नमस्ते। म पनि धान काट्दैछु। छोरालाई धान काट्नु ल्याएको, भिडियो बनाएर अल्छे जस्तै मेरो छोरा संसारमा कोही छैन होला।
घाम पनि लागिरहेछ, आङ पनि तातिएको छ कान्छा, एकदम रमाइलो छ, रमाइलो।
धान काटिसके पछाडि हामीले के गरिन्छ भन्दाखेरि सरासरी ओसारेर म माथि गोवालीमा राख्ने। सो गाइज, तपाईँहरू अहिले जति पनि मेरो भ्लग हेरिरहनु भएको छ नि, प्लिज तपाईँहरूले चाहिँ माया गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। धान काटेर ल्याएर त यहाँनिर थन्काइयो, यसलाई झार्ने बाँकी छ। अनि त्यही भएर अहिले चाहिँ एकैछिनको लागि चाहिँ थकाइ बिसाएको, अनि त्यस पछाडि फेरि पनि धान झार्नुपर्ने गाह्रो छ, गाह्रो छ। ल मलाई सेलरोटी आयो, यहाँ हेर्नुहोस् गाइज, हाम्रो सेलरोटी यस्तो राम्ररी पोल्नु भएको नि, हेर्नु न, हाम्रो गाउँघरतिर त यस्तो पोल्नुहुन्छ।
हाम्रो रक्सी चाखु मिठो छ भने लै लै फुपूलाई डाक्नु।
मिठो छ भने सोल्टी, ए मिठो।
फेरि एकचोटि जाओस् न त।
धान काट्न सधैँ लै लै फुपूलाई डाकुम, हुर हुर
यो चाहिँ मिल्यो क्या। फेरि सुरु गर्नु त।
ल्याउ रक्सी टाकुम, मिठो छ धान काट्नु सधैँ लै लै फुपूलाई डाकुम। सबैलाई मेरो नमस्ते।
म चाहिँ धान काट्ने खेतला।
म चाहिँ धान काट्ने खेतला। घाम छ साफी, पसिना आइरहेछ खलखली, के गर्नु र, दुःख पाउने जस्तो नराम्रो केही रहेनछ।
सबैलाई मेरो नमस्ते। म पनि धान काट्दैछु। छोरालाई धान काट्नु ल्याएको, भिडियो बनाएर अल्छे जस्तै मेरो छोरा संसारमा कोही छैन होला।
सबैजना नमस्ते, नमस्कार। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि हामीहरू पनि सन्चै आरामै छौँ। आजको दिन चाहिँ म अनि मेरी मामु अनि फुपूलाई हामी जम्मा तिनजना छौँ। तिनजना चाहिँ आज धान काट्ने क्रममा छौँ। अब हजुरहरूले त सबै धान काटेर पनि झाटेर पनि सकिसक्नु भयो होला। हाम्रो चाहिँ थोरै थियो, यो पाकेकै थिएन, यो अगौटे धान हो, हुन चाहिँ पाकेकै थिएन। अलिकति तपाईँको यो कति 8-9 गरा चाहिँ बाँकी छ। अनि त्यही भएर हामी तिनजना मिलेर चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने धान काट्दैछौँ। तपाईँहरूको चाहिँ धेरै माया चाहिन्छ है, तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज। भिडियो एकदमै राम्रो हुनेछ। हामी तिनजना काम हेर्नुहोस् है, आज कसरी आउनेछ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। Let's go guys. So अब चाहिँ हामी धान कटिङ गर्छौँ कि। सो गाइज, अब हामीहरू चाहिँ सरासरी धान काट्ने भयौँ। धान पनि धेरै काट्नु छैन नि त, अनि त्यही भएर म छु, म सँगसँगै अब फुपू पनि हुनुहुन्छ अनि मामु पनि हुनुहुन्छ। फुपू आज कस्तो भइरहेछ भनिदिनु न त, धान काट्दै भनिदिनु त फुपू आज कस्तो भइरहेछ, रमाइलो भएको छ कि भएको छैन म आएर भनिदिनु न।
आज त धेरै रमाइलो छ, आज
आज धेरै रमाइलो छ, त्यसैमा खुसी छु है फुपू।
धान काट्नु पाइएको छ। अनि त्यहाँदेखि घाम पनि लागिरहेछ, आङ पनि तातिएको छ कान्छा, एकदम रमाइलो छ, रमाइलो। घरिघरि घाम लाग्छ त अलि दुःख लाग्छ त,
पसिना आउँछ होइन, अनि दुःख भयो, आँसु पुछ्नु पर्यो।
पसिना आउँछ
हाम्रो फुपूले त सालै पछि पो काट्नु पाउनु भएको छ त है फुपू, कति भाग्यमानी हुनुहुन्छ हाम्रो फुपू, सालै पछि पो खेताला गर्नुहुन्छ त है फुपू।
सालै पछि हो नि, नगरेर के गर्नु त कान्छा, कमाएर दिने कोही छैनन्, आफै कमाउनु पर्छ, आफै रमाउनु पर्छ,
गर्नुपर्छ, काट्नुपर्छ, आफै रमाउनु पर्छ होइन फुपू। के गर्नु फुपू, सबैको त्यस्तै हो, कमाउनु पर्छ रमाउनु पर्छ, त्यही त हो नि।
हो नि,
मैले कति कहाँ राखेको, ए राम काम यहाँ पो राखेको त। हे भगवान्। सो यहाँ हेर्नुहोस् है गाइज, अब म त काम कहिल्यै नगर्ने मान्छे, अब घरको जेठो भने पनि कान्छो भने पनि मै हो। त्यही भएर म कहिले पनि काम नगर्ने मान्छेले पनि धान काट्नु परिरहेछ,
खानुपर्छ।
खाएपछि काम गर्नुपर्छ है फुपू है।
अनि खानु त पर्छ त, खानेकुरा भेला नपारी हुन्छ त।
मामु बसेर काट्नु न, बसेर त्यही भएर म फुपू भेला गर्दैछु त खानेकुरालाई। तिनजनाले काटेर त मेलो त निकै परसम्म पुग्ने रहेछ त फुपू।
ऊ पर गएर काट्नु
मलाई नि काट्न सजिलो भइरहेछ।
ढाड सन्चो
ढाड त के सन्चो हुन फुपू, सबै दुखेर मर्ने बेला भएको छ।
मुख चाहिँ दुखेको छैन, मुख चाहिँ दुखेको छैन।
हजुर, मुख दुखेको छैन नि फुपू, मुख दुखाएर भयो त। मुख त दुखाउने नै होइन नि, मुखले त बोलेको बोले गर्ने आज दिनभरि
तर्कने घामको तर्कने पानी हो कि
हुन बेर लाउँदैन।
ठुले? तर्कने घामको तर्कने पानी हो कि अहिले?
ओह, मेरो मामी चाहिँ भन्दै हुन्छ गाइज, तर्कने घामको तर्कने पानी हो कि भन्दै हुनुहुन्छ। हामी तिनजनाले चाहिँ अब धेर काट्नु पनि पर्दैन, अब काटेर लगातै सकिहालिन्छ। आज काम भनेकै यही हुनेछ हाम्रो यहाँ। हेर्नुहोस् है, धान काटिसके पछाडि हामीले के गरिन्छ भन्दाखेरि सरासरी ओसारेर म माथि गुवालीमा राख्ने चाहिँ थाहा छैन, त्यो चाहिँ त्यतिखेरै मात्रै थाहा हुन्छ। अब यहाँ धान काट्न त यति धेरै मुस्किल भइसक्यो। घरदेखि चाहिँ नानाले भन्नुहुन्छ त्यति जब तिनवटा गरा के भन्दै हुनुहुन्थ्यो, तिनवटा गरा होइन आठवटा गरा रहेछ यहाँनिर। अनि हेर्नुहोस् त, कहिले काम नगर्ने मान्छेलाई एकैछिन मात्रै कचिया यसरी चलाएको हातले पसिनै पसिना आइसक्यो। उठेर भन्दा त बसेर सजिलो हुन्छ होला त फुपू।
धान काट्न ठुलो भए झार नभए उठेर काट्न सजिलो हुन्छ, छिटो मेलो कुट्छ,
उठेर त अनि फेरि दुख्दो हो त ढाडहरू सबै,
दुख्छ।
बसेर त दुख्दैन होला नि त होइन फुपू?
बानी हुनुपर्छ क्या, बानी भयो भने केही पनि हुँदैन।
काम छिटो चाहिँ भनेपछि उठेर चाहिँ छिट्टो काटिन्छ है फुपू,
उठेर काट्दा छिटो हुन्छ नि त।
छिटो हुन्छ। बसेर काट्दा पनि छिटै हुन्छ होला हुन त। ए साँच्चै अघि फुपूले मलाई त मुख दुखेको छैन भन्दै हुनुहुन्थ्यो, फुपूको मुख फुकाउने कुरो त ल्याइदिनु भएको होला मामुले।
मेरो होइन त,
मेरो त सुकेकै छैन नि, अब फुपूको सुक्यो भने चाहिँ छ है फुपू खुलाउने।
होइन मुख दुखेको छैन भन्छु नि म बोल्दाखेरि, मुख दुख्दैन भनेको के।
ए दुखेको छैन फुपू, फुपूको चाहिँ अब दुख्न थाल्यो भने सुक्न थाल्यो भने छ है फुपू, पानी म दिइहाल्छु फुपैलाई। तर यहाँ चाहिँ छैन होला, पारी गुवालीमा होला। हुन चाहिँ
उहाँ छ ले भाइ पानी घर।
पानी चाहिँ ल्याउनु पर्यो। कहाँ छ हौ पानी?
मम्मीले बोतलमा ल्याउनु भएको
यहीँ छ?
अँ ऊ त्यहाँ
त्यो त कता
ए भइगयो, त्यसो भए म ल्याउँछु नि त।
ऊ त्यो थाकल परतिर कान्ला भित्र पल्लोको
घाम यस्तो लागिरहेछ, घारीमा नराख्यो भने पनि अब तातिहाल्छ। तर घारीमा राखे पनि नराखे पनि पानी चाहिँ तातिए नै होला। सो पानी चाहिँ यहाँ ल्याएर राखेको छु भनेर मलाई मामुले भन्दै हुनुहुन्छ। कहाँ चाहिँ राख्नुभयो त मामु, कहाँनिर भन्नु त?
त्यो त हेर।
ए हो, मैले देखेँ, एक बोतल मात्रै ल्याउनु भएको हो क्या अरे? अलिअलि चिसै छ, घामले त्यति भेटाएको पनि छैन नि, त्यही भएर। लु घाम त निकै साह्रो चर्को लाग्यो त है। फुपू पानी खान आउनु है अब।
मामुले नै सक्ने भए। फुपूले पनि खान्छु भन्थ्यो त, नखाने अरे फुपूले, म चाहिँ खान्छु त्यसो भए। म चाहिँ खाने काम गर्नु पर्यो, फुपूले नखाए पनि।
खासले खान्छ, दुईटो लानुपर्छ।
फुपू पानी नखाने यहीँ राखिदिन्छु म। ढाका लिएर आउनु त मामा, मुठा कसौँ। फुपूले पानी खानुहुन्न क्यारे अहिले नै। मेरो क्यामेरा खोल कहाँ छ खोइ त्यो दिनदिन मलाई घाम यति साह्रो लागिरहेछ, क्यामेरा तत्तिसक्यो, यो खोल पनि तत्तिन्छ। चिसो कहाँ छ, अब यो खोलभित्र लगाएर राखिदिनु पर्यो। ओहो यहाँ हेर्नुहोस् त गाइज, यत्रो सोरुङ क्या यहाँ हेर्नु न खेतमा।
मलाई त नदिएको पानी,
ए म दिन्छु फुपू, खेतमा यस्तो छ मजाले भङ बनाएर। म त फुपूको यो जम्बु होइन सानो पानी छ जस्तो लागिरहेको थियो। लु फुपू, मैले त मुख खुलाइ गएँ, फुपूले पनि खुलाउनुहुन्छ होइन फुपू?
मलाई फेरि यो बोतलबाट खानु फेरि झ्याउ लाग्छ कि
झ्याउ लाग्दैन हुन त। अब किन झ्याउ लाग्छ फुपू बोतलदेखि खान चाहिँ?
भत्तै झर्छ जस्तो लाग्छ कि।
झर्दैन, झन् सजिलो हुन्छ, बिस्तारै खाने हो। कति सजिलो भयो हेर्नु त, आहा आनन्द। बिस्तारै फुपू सर्काउला। पुग्यो फुपू?
भयो, दिनभरि यसरी पुऱ्याउनु पर्छ।
दिनभरिलाई त्यसैले सक्यो भने ल्याउँछु नि त म, पानी होला नि। खोलाको बगेको खानुपर्छ फुपू, बगेको पानी कहिले फोहोर हुँदैन।
पानी त घाममा त खानु त,
पानी त खानु त पर्छ त, पानी जति खायो त्यति राम्रो हुन्छ, पसिना सबै गइसक्छ, खाएको पानीहरू सबै पसिनादेखि झरिहाल्छ। खानु पर्यो त होइन फुपै?
जति पानी खायो उति पसिना आउँछ।
जति पसिना आउँछ त्यति राम्रो हुन्छ। अब चाहिँ हामीहरू सरासरी धान काट्नेछौँ गाइज। सो अब 3वटा गरा मात्रै काट्न बाँकी छ कि, फेरि सबै काटेर ओसारौँ भन्दा फेरि अब फेरि पानी आउने हो कि भनेर चाहिँ भयो कि, अनि त्यही भएर काट्ने गर्दाखेरि फेरि पानी आयो भने गाह्रो हुन्छ नि त। फेरि पानी आयो भने त यो धान काटेको त फेरि नष्ट हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अब यति काटियो, काटिसके पछाडि अब 3 गरा बाँकी छन्, यो काटेको त सबै धानहरू सरासरी ओसार्ने भइयो। अनि त्यस पछाडि चाहिँ धान काट्ने है भनेर चाहिँ सल्लाह गरियो। अनि त्यसका साथसाथै अब म पनि धान बोक्ने जाने, टाउकोमा बोक्ने जाने। सबैभन्दा सानो बिटा लानु पऱ्यो क्या म चाहिँ। अब सबैभन्दा सानो बिटा कहाँ छ त, है कहाँ छ? मामुले चाहिँ उहाँ माथि पारी पनि पुर्याइसक्नुभयो। म चाहिँ यही सानो बिटा छ, यही चाहिँ बोकेर जानु पऱ्यो। फुपू काट्न थाल्नुभयो कि क्या हो? सो अब टाउकोमा यसरी बिटा बोक्ने अनि सरासरी हिँड्ने, के गर्नु गाह्रो छ हौ। धान जति पनि काटिसकेको थियो त्यो सबै ओसार्ने, ओसारिसकेपछि एकछिन बस्न पनि पाइयो नि त होइन, मजाले एकछिन बस्ने पनि, अनि त्यस पछाडि यो पसिना सुकाउने, अनि फेरि पनि काट्नको लागि सुरु गर्ने। घाम चाहिँ अब फेरि मधुरो मधुरो हुँदैछ, पानी पर्छ कि हो। पानीदेखि जोगाउनको लागि यति धेरै मुस्किल पर्दछ यहाँ जस्तो गाइज। मौसम भनेको अस्तिको दिनदेखि चाहिँ मजाले उग्रिरहेछ, खासै उग्रेको पनि थिएन, अलिअलि चाहिँ उग्रिरहेको थियो र आज चाहिँ घाम लागेर धान काटेको यसरी। अब फेरि धान काट्दा काट्दै पानी परेर चाहिँ बिजोग बनाउँछ भनेर यहाँ हेर्नुहोस् न, आधी काट्ने फेरि आधी ओसार्ने, त्यही छ काम भनेको। उतादेखि नघुम्ने, अब यही काठको पुलदेखि यसरी चढेर जानुपर्ने हुन्छ। धेरै पानी परेर यहाँ यो चिप्लिएको कारणले गर्दाखेरि यो खाप पनि काटेको छ, हिँड्न पनि सजिलो भयो कि हामीहरूलाई। यो काठे पुलले गर्दाखेरि हेर्नुहोस् त, एकैचोटि यहाँ यो पारीदेखि एउटा खोला त नागियो नि त, जे भए पनि। ओफ। सो गाइज, तपाईँहरू अहिले जति पनि मेरो भ्लग हेरिरहनु भएको छ नि, प्लिज तपाईँहरूले चाहिँ माया गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। प्लिज न्यू हुनुहुन्छ भने माया गरिहाल्नुहोस् है। गाह्रो छ हौ धान बोक्नु पनि यहाँ त, यति उकालो निस्किँदा पनि धेरै कष्ट भइरहेछ, दोहोरो सास फेर्नको लागि पनि निकै कष्ट भइरहेको अवस्था छ कि मलाई। ल यहाँ त ल्याइयो, ल्याउन चाहिँ अब के गरेर राख्ने त,
अनि बुटोली
ल्याउनु त ल्याइयो। ए एउटा पिठो म झिकिदिन्छु कि म, मामुले दुईवटा ल्याउनु भएको रहेछ। ल बस, ए यो त सानो पो ल्याउनु भएको छ त है। उफ, यो ल्याए मैले चप्पलै सुद्धा आएँ त। हिजो त गोरुले यहाँदेखि उहाँदेखि तानिरहेको थियो लम्केर, आज त भेटाएन छ, उहाँ फल्ने छेउ पुगेछ। फुपू काट्दैछ नि धान। फुपू चाहिँ फेरि पनि धान काट्दै हुनुहुन्छ, आमा छोराले चाहिँ धान ओसारिरहेको छौँ कि सानो सानो बिटा छन्, अब त ओसारिसक्ने अनि त्यस पछाडि फेरि पनि काट्ने भनेर फुपूले उहाँ तल काट्दैछन्, कोसार्छु भनेर होला। गाइज अब चाहिँ हामी धानहरू सरासरी ओसार्ने भइयो, भिडियो चाहिँ हेर्दै गर्नुपर्छ है। फाइनली गाइज हामीहरूले चाहिँ धान काटेर पनि सकिसक्यो। अहिले चाहिँ हामी बसेको अवस्था। अब फेरि के गर्नु पर्यो, धान काटेर ल्याएर त यहाँनिर थन्काइयो, यसलाई झार्ने बाँकी छ। अनि त्यही भएर अहिले चाहिँ एकैछिनको लागि चाहिँ थकाइ बिसाएको, अनि त्यस पछाडि फेरि पनि धान झार्नु पर्ने गाह्रो छ हौ, गाह्रो छ। फुपै थकाइ मरिसक्यो होला त,
हजुर, अब बेटा ल्याउनु जाने,
अब बेटा लिन जाने अनि
अनि खोइ कोन के गर्ने,
ए अब गीत बजाउने नाच्ने फुपै र म।
धान झार्ने होला।
धान झार्नुपर्ने छ। हेर्नुहोस् त पारीदेखि धान बोकेर त ल्याइयो, यो धानलाई फेरि पनि झार्नुपर्ने छ, गाह्रो छ। अहिले भर्खरै झार्न सक्नुपर्छ नि फुपू है हामीले त धान
यहाँ चाहिँ गोरुलाई यता लगाउनु नि गयो त्यो त घर पो
पारो त।
बानी बेहोरो छैन, गहिरो गहिरो गएको छ हौ त।
पानी ल्याउनु छैन,
हामीहरूको चाहिँ अब काम गरेर चाहिँ सकेर पनि थकाइ मारेर पनि सकियो।
पानी छैन,
सकिसके पछाडि चाहिँ अब हामी खाजा खाने क्रममा छौँ कि। यहाँ हेर्नुहोस् त रम्पम चाउचाउ रहेछ, एउटा म चाहिँ चाउचाउ खाने भएँ, अनि मामुले चाहिँ त्यतातिर रोटी खाँदै हुनुहुन्छ। हाम्रो लागि यो पानी भयो भने फुपूको लागि चाहिँ यहाँ लडेको पानी छुट्टै रहेछ।
बच्चालाई हाल्छ
यहाँ हेर्नुहोस् है, यसलाई आराखा भन्छ, यसलाई रक्सी भन्छ होइन फुपू?
ल ल
ल मलाई सेलरोटी आयो। यहाँ हेर्नुहोस् गाइज, हाम्रो सेलरोटी यस्तो राम्ररी पोल्नु भएको नि, हेर्नु न हाम्रो गाउँघरतिर त यस्तो पोल्नुहुन्छ, के राम्रो हो त सेलरोटी है फुपै, खाउँ खाउँ जस्तो छ नहेर्दा पनि। हाम्रो गाउँघरतिर त यसरी पोल्नुहुन्छ गाइज, अब तपाईँहरूकोतिर चाहिँ कसरी बनाउनुहुन्छ? यहाँ हेर्नु चाहिँ सेलरोटी यो हिजो भर्खरै पोलेको फुपै, खानुपर्छ।
खाना
साह्रो साह्रो छैन, कमल छ, नखाने फुपै, खानु नखानु, कमल छ।
चाउचाउ खानु।
चाउचाउ खाने म।
मिठो छ है गाइज। रोटी यस्तो भए पनि होइन, बाङ्गो टिङ्गो भए पनि होइन, रोटी अब यो सिधा
ए त खाने त हिजो पकाएको होइन, अस्तिको दिन हामीले पकाएको रोटी।
रोटी अब गोलो भए पनि मिठो छ गाइज।
यसले चाहिँ बासी भात खाएर हिँड्नु। अनि आमा म सबैजना भएर सेलरोटी खायौँ, तरकारी र सेलरोटी होइन। अनि यसको भाग थियो क्या, खा भनेको नखाने अरे, अनि खाइदियो।
झिपुले काटियो भने काट्नु काटिदिनु।
दाँतको काट्नु
आयो नुनिलो फुपू
पानी हालेर खान्छ।
कत्रो गरी त उकालो निस्केको थियो फेरि त कराउनु कराउनु मामु। तपाईँहरूले चाहिँ खाजा खाएर पनि सकिसक्नु भयो होला। यहाँ हेर्नुहोस् है गाइज, हामी चाहिँ भर्खरै खाँदैछौँ क्या, 2:30 भइसक्यो। अनि त्यही भएर भर्खरै सेलरोटी खाँदैछु म चाहिँ। मामुहरू त्यहाँ छुट्टै छ फेरि।
चुयो त कताबाट चुयो?
चाउचाउ फुलाएर चाउचाउमा पानी लगाएर नि खाने होला होइन। फुपू त पहिला गिलासमा पानी भर्नु न।
नकाकेर यो छैट पानी बरु गयो। अर्को छ होइन गिलास?
अर्को पनि छ,
छ त त्यो।
कहाँ
मैले पनि हालेको पानी यहाँ थियो नि। रुख हल्ला हिँड्थ्यो, हल्लायो होला अब त।
खोइ त फुपूको पालो खाएको। सिस्टम त पुरा त चाउचाउमा पानी हाल्ने घोल्ने खाने, कसले चबाइरहन्छ होइन फुपू?
अलिकति पानी हाल, थोरै
म पनि त्यसरी नै भिजाएर खाने हो त। ए फुपूको त छुट्टै पो रहेछ त, भिजाउने चाउचाउ भिजाउने चाहिँ अर्कै रहेछ।
यस्तो त फेरि चाउचाउ भिजाउनु त अर्कै छ नि कान्छा फेरि।
के गर्नु
गिलासमा हाल्नु न, गिलासमा हाल्नु न।
अहिले सर्काउला नि अहिले टाढा काटी लाउँदा सर्कायो भने फेरि नखाइ हुन्छ फुपै।
हाम्रो रक्सी टाकु मिठो छ भने लै लै फुपूलाई डाकु।
मिठो छ भने तुलसी ए मिठो
फेरि एकचोटि जाओस् न त।
धान काट्न सधैँ लै लै फुपूलाई डाकुम हुर हुर
अँ यो चाहिँ मिल्यो क्या। फेरि सुरु गर्नु त।
ल्याउ रक्सी टाकुम मिठो छ धान काट्नु सधैँ लै लै फुपूलाई डाकुम हुर हुर।
आफै
ल त कान्छा, मैले चिताएको कुरा ल्याइदिनु भएको छ, म खान लागेँ है। अब
हुन्छ फुपू, फुपूले सबै चिता कुराहरू पुगोस्।
खोज्या कुरो भेटिहालेँ होइन?
अच्छा बिहानैदेखि नै खोज्नु भएको थियो कि अरे, भर्खर भेट्दै हुनुहुन्छ हो र?
होइन नखोजेको, अहिले चाहिँ ठिक्क ठिक्क बेला भएको थियो।
नखोजेको भर्खर ल बेला भएको थियो अनि त्यही भएर।
लु अब सुरु गरेँ ल।
ल हुन्छ फुपू, ल जिउ गर्नु जिउ। ए सासै नफेर्छ त फुपू।
अलि हौ बाँकी
स्वाद कस्तो छ फुपू?
चाउचाउ खुवाइछ, रक्सी खुवाइछ, यस्तो मिठो भएको छ कि
अहो गजब। तपाईँहरू पनि जुनसुकै चाउचाउलाई भनेको मतलब 10-20 को चाउचाउलाई मसला हाल्ने, मसला हालिसकेपछि पानी हाल्ने अनि घोल्ने अनि खाने, मिठो हुँदो रहेछ है फुपू है। हो तपाईँहरूले पनि खान सक्नुहुन्छ है गाइज। यहाँ हेर्नुहोस् है, म पनि खाँदैछु।
खाँदैछु म पनि।
यसरी खाँदा चाहिँ मलाई मिठो भयो। अब हजुरहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गरी हेर्नु न, साह्रै मिठो हुन्छ। मिठो हुन्छ गाइज, त्यही भएर तपाईँहरू एकचोटि ट्राई गरी हेर्नुहोस् है। तपाईँहरूले चाहिँ यो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले चाहिँ साथ दिनुभयो होला भन्दै अब अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त गाइज, लभ you all, नमस्ते, bye bye, see you again.